नमस्कार, म हिंसा बङ्गाई।
भाइको मिनम बोङराई भन न भाइ, नभन्ने? बुनु भनिदेऊ, बुनुको भनिदेऊ, नभन्ने? कस्तो खालको हौ छोरी, नामै नबताउनु, तिम्रो नामै बताउनु नहुने कस्तो नाम हो? हँ भन त। यी दुईजना चाहिँ हाम्रो छिमेकी नानीहरू, यो चाहिँ हाम्रो घरकै डल। अघि लु हिँड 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 हिँड। मान्छेलाई लु।
कता गएको बुनु? बुनु कता? मुगल के गर्नु मुगल भनेको चाहिँ चिसोले खोकेर अब दामी रहेछ।
Ora ho ne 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 ne. Ya bara ba ya ni akmo ya.
एटेरिका हो।
कुर्सी या या कोत्याङका।
लिलो हर्समको त्यो
या।
सा हर्समको।
ओ सा हो त टाइममा।
ए यो बुढी मान्छे त निकाल्दैन।
सा मेन मुआ।
लाउने
कुन चाहिँ किनेर लाउँछ होला नि, उठेदेखि यो मासुहरू यो गर्दैछु।
त्यो फोक्सो किन?
लिडरले काखा रहेछ उइसमा हाल्नु रे, पछि खाने काखा छ मुलतमा लुङको छु।
त्यहाँ मुमा पुग्छु।
माटोमा हाल्नु यो।
यो चाहिँ ससेटको मासु किमा मोमो स्टाइलले नै बनाइन्छ है गाइजहरू।
मेरो घरै चाख्छु।
प्याजहरू नै छ केलाएर।
अब चाहिँ बिसाउँछु दिन्छ खान्छु नै।
खिम्दा भाषेमा।
के खाएको? के को? के को खाएको? बुची, बुचीको।
म ऊ तामा खोज्नु गएको मासुसँग आज उसिनेर खानु भनेर।
ए तामा त कहाँदेखि ल्याउनु भयो?
तल कुलुङ्गे देख्नु।
खाङमा टुवाजुङको त खाएको बुढा।
यहाँ होला हौ।
एक केजी, तिमीहरूको एक केजी।
एक केजी एक अहिले लाइन।
एक केजी त एक केजी हो।
दिमा ल्याउनु तपाईँको चाहिँ।
मैले एक बग्नु।
बिरालोलाई खाइदियो भने फेरि।
हिजो बेला खानु भएको थियो होला राति।
ल मासु त
हिजो बेला खानु भएको।
लोकल पोर्क मासु यो एकदमै अर्ग्यानिक छ।
नपुगेर बिहान भनेर झन् त्यत्रोले सुन्छ भनेर झन् काटेको त झन्।
ल दर्शकवृन्दहरू, यहाँ चाहिँ हामीले यो ससेजको किमा बनाउनका लागि ओभर नोइज आएको हुनाले मैले भोइस ओभर गर्दैछु। यो चाहिँ हामीले पोर्कको किमा काट्दै गरेको, यो चाहिँ ससेज बनाउनको लागि। यहाँ तपाईँहरूलाई सायद थाहा नै छ होला, ससेजको लागि मसिनो मोमोको किमा जस्तो मासु काट्नुपर्छ। सो साकिलाले काटिरहेको छ। यो तपाईँहरूलाई हामीले देखाउन गइरहेका छौँ ससेज कसरी बनाइन्छ भनेर। ल हामीले चाहिँ यो गाइजहरू यो ससेट भन्छ, यो ससेट बनाउँदैछौँ। यो एक खालको मोमो स्टाइलको हुन्छ यो। त्यसको लागि यहाँहरूले पुरा भिडियो हेर्नुपर्ने छ है गाइजहरू, कस्तो हुन्छ। तर यो एक खालको टेस्ट आउँछ त्यहाँनिर। त्यो चाहिँ लगभग लगभग किमा चाहिँ मोमोकै जस्तै बनाइन्छ, त्यसमा भात मिसाउने हो। अनि अरू सबै मोमोकै प्रकारको आइटमहरू जस्तै हुन्छ। यहाँहरूलाई पनि मन परेमा हाम्रो भिडियो लाइक सेयर गरेर यो च्यानललाई सब्सक्राइब गरेर यस्तै आइटम हेरेर बनाएर खान सक्नुहुन्छ है गाइजहरू। गाइजहरू चाहिँ हाम्रो सूर्यलक्ष्मी भ्लग्सको सूर्य राई मिस्टर।
नमस्ते, म चाहिँ सूर्य राई, यहाँ मिलन दाजुकोमा आज म चाहिँ यसो घुम्दै आएको छु। दाजुहरू के पार्टी हो?
पार्टी त होइन, यो एक खालको यो ससेट बनाउने आइटमको यो आज भिडियो बनाउने तयारीमा छौँ।
ए हाम्रो दाजुको च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला। मिलन दाजुको, मिलन राई छ तपाईँको?
मिलन राई युट्युब च्यानल हो मेरो, त्यसलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ।
मिलन राई।
सूर्यलक्ष्मी भ्लग्सलाई पनि यहाँहरूले माया गरी अझ भिडियो।
ल मही खाउँ सूर्य राई।
यो म चाहिँ मही खाँदैछु हाम्रो देवाले चाहिँ
यो चाहिँ लोकल मही भन्छ यसलाई।
डल्ले भैँसीको मही।
तिमी खानु
ल हस्। ल गाइजहरू, म चाहिँ त्यो ससेजको लागि अदुवा अनि लसुन र प्याज पनि त हामीले ठुलो ठुल्ठुलो साइजको पाइने त्यो छैन रहेछ।
बेपी चाहिँ खाएर
हाम्रो गाउँघरमा पाइने यहाँ सानो सानो आइटमको पाइन्छ, तर त्यो चाहिँ एकदम तिखार हुन्छ, हुन चाहिँ मिठो हुन्छ। त्यो लिन जाँदैछु तल्लो घरमा। तल्लो घर भनेको मेरो घरमा, यहाँ मैले चाहिँ बाबा मम्मीको घरमा बनाइराखेको हो। तर कसैलाई चाहिँ विशेष यो पोर्क मिट नखाने जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो अलिक मन नपर्ने सक्छ। यहाँहरूले नहेरिदिँदा पनि हुन्छ, तर च्यानललाई सब्सक्राइब गर्नुभयो भने अरू आइटमको पनि भिडियो ल्याउन सक्छौँ भन्ने हो। र यो एक खालको कुकिङ रेसिपी भिडियो भन्दा पनि यो भ्लगिङ हो। भ्लगिङको लागि चाहिँ हामीले कुकिङ भिडियो कोही रूपमा नलिदिनु हुन अनुरोध छ। यो विभिन्न प्रकारको मेरो यस्तै भिडियोहरू आउनेछन् गाइजहरू। र यसमा एकदमै टेस्टी नै बन्छ यो, जसलाई चाहिँ यो पर्क मिट विशेष गरी खानुहुन्छ उहाँहरूको लागि हेर्दै गर्नुहोला। ल गाइजहरू, यही हो अदुवा अनि लसुन यहाँ चाहिँ, र यो हाम्रो यो लोकल प्याज भन्छ यसलाई, यहाँको सानो खालको यो प्याज हो। यो चाहिँ अब मसलाको रूपमा प्रयोग गरिन्छ। ल गाइजहरू, यो अदुवा लसुनहरू मैले यो मसलाको लागि लाँदैछु है माथि।
म त जाने मासु ल्याउनु जाने।
ल यो हो मासुको किमा को आइटम छ। के ल नानी पनि ल यहाँ छेपिकन ल आउँछ नि, यसो गर्नुपर्छ, यसरी उक्काउनु।
आउँछ भरे मासु नै आउँछ कि आउँदैन मुखमा? मासु।
भात छैन। ल यही हो हाम्रो ससेटको किमा। गाइजहरू काटिसकेको छौँ है हामीले। पनि खाने तयारी हो।
रुएर प्याजले रुयो अरे।
कस्तो भएछ?
होला। चामा लागि ठिक्क छ है।
के खोल्नु भएको अरे?
नाबा
कान, सुँगुरको कान।
काम म त खाएर बोकेर राख्छु मासु भने आउँछु मोबाइल यही छोडेर राख्छु।
यता यता फर्केर यता कसो अरे?
तस्तोको तस्तै रहेछ नि।
त्यो लगा न यो पखडी छ।
यता फर्केर भन भनेको सुन्दैनौ? हँ?
साचा हो।
कहाँ?
सकादिन। मसला तयार हुँदैछ यहाँ,
चौतारामा
मार मसलाहरू
लोको युरिया थाहा त खुन्छ का यो खाङको झरी कहाँ।
तयारी भयो। भयो त मजाको। अझै पिस्नु?
झै पिसौँ कि यत्तिकै
एकताल दिन्छ घुमाइहाल्नु नि, त्यो घाइको घुमाइ हालिदिन्छ।
लु अब मसला हाल लगाइँदैछ किमामा, ससेजको किमामा।
टन्नै भयो त मसला त राम्ररी। सा अब काट न उयो अलिअलि खाउँ सबैले।
पानी
ले सीमा, कोही पनि नखाने रे हाम्रो काम ल, नखाने दिन्छ नाबा
खाने नि चुपचाप खाने भने, किन नखाने भने सबै ल्याउने त।
चाने मतलब ले ले सीमा।
ल ल ल,
चाम भने चाने माङ भने मलाई याङने एउटा भिआइ मुनुवाङ उनका।
खाँदैन होला हौ। खानु खानु, लु तपाईँ नै खानु।
लु मसला भयो तयारी, अच्छा भयो,
लु भात मोल्छु म।
बाबा पनि फेरि खाने, मैले दिएको खाने।
अच्छा भयो। फेरि पिठो छ पाकमा
पिठो कस्तो पिठो पनि मिठो हुन्छ र,
लेसेक लेसेक उइसु होला हौ पिठो है।
धेरै हुन्छ ल।
उको यस्तोमा त ससेजमा त उको के अरे प्याज अरे कि प्याजको पत्ता कि हालिदिनु बोसो पाए माग्ला।
मोमोको
ले कान अनि उसलाई त कसले दिन्छ र कान?
Well audiences, here we are also making sausage, that means pork sausage. How to make pork sausage we are presenting in this video. I am helping for Sakila to make sausage. So guys, look at here our video and continue watch.
Sir परे
यसमा चाहिँ ठुलो डेक्ची याङको, ठुलो डेक्ची याङको मरीमा चाहिँ नानीको उत्तम कुकर पैसाले ए टाइट बालिया फेरि भरै भेलिसहे आन्द्रा सकिएछ।
नै क्या सकिन्छ लामो आन्द्रा
जिउ
बाजेको पाला आयो नि।
जिउ
चापानी के चाखाली कुन्न चापरा
जिउ
कोपराकै सर्लक्कै मसिनो
छैन। लु भयो त्यति।
पाकमा बेलेर ए केमा फेरि राख्ने? ए त्यहाँ राख, त्यहाँ राख एकछिन।
यो चाहिँ उसिन्ने भाँडा
भएन
ए बाघलाई, बाँदरलाई, हात्तीलाई, माछालाई। ए
ए रहेछ हौ चिन्म हिमनाङका साथी। आमा बाउ जान्ने छ भने छोराछोरी जान्ने हुँदै जान्छ। आमा बाउ जान्ने नै छैन। कर भन्यो के पर्छ पर्छ उसले।
भाग्ने भाग्ने नि।
भइहाल्छ नि, हुन्छ भरे नि।
ढिलो भइसक्यो,
हामीले ल स्कुल खाटमा ढिलो नि।
कहाँ 11 बजे बस्दै बस्दै ढिलो।
10, 15, 20
कोइला पातमा
गम गम खानुपर्छ नि।
ल यस्तो हुन्छ है गाइसहरू, ससेज भनेको यसलाई उसिन्ने हो। अब
यहाँ तामा
मेन तिमीहरू पनि नखाने, टोक्दाखेरि किचे किचे मको पुरै
छाप निल्नु पनि चोया चोया अनि बिस्तारो त्यसरी अनि तल राखेर फिँज न भुइँमा पानीमा अथवा यसो छाम्दै पानीमा यसो बराबरी
हुन्छ है,
तातो मालिकै होला।
तातो छ
ठाउँमा त
मिला।
भोलि सघान दिनमा डुल्नु सघाउने नि
काका पनि आइपुग्नु भएछ झन्डै।
है। बिहानदेखि जाउँ।
बाँचेको छैन, ठुलो खालको हो।
के खाने नानी? ससेज पो त नि, ससेज खाने
भाले दाजु कहाँदेखि ल्याउनु भएको र ठुलो?
लिएर सघाएर लिएको।
भने पाकेपछि खाने।
ए ठुलै होला।
तर माथिको अङ्कल बाजे अनि कलमल बोजू पनि रहेछ
भ्याक्को सेतो भाले कुन बोक्ने होला,
भाले ठुलो खालको रहेछ हौ,
है।
अलिक सानो खालको
पहेँलो खुट्टा छ नि।
यो
के होला।
ए
यहाँको भाले भन्दा ठुलो छ यो कान्छाको भाले।
सबैलाई हाई नमस्ते गर्छु, हाई नमस्ते।
बस्नु सके।
ससेट पाक्यो है ससेज पाक्यो, तयारी भयो। मेरो फोनले त राम्रै आउँदैन कि। लु बुनु पनि खाऊ लु छोरी।
सानै भात
ल
लु लु खानु खानु खानुहोस्।
चाने चाने पक्लाली पक्लाली पक्लाली।
नुनहरू कस्तो भयो नि?
मिठो भएछ।
भात कडा भयो। यो गोरीटोङमा छिटो खानु नि, के ढिलो गरेको?
अनि उहाँ खिचो म्याङ
नानीहरू दिनुपर्ने र
बाबुको त टल्कियो हो।
किन भन्छ भने चाम खान्छु म चाहिँ।
चाना परे पक पक। कान्छा चाहिँ लुक्का चिरो चाहिँ अब टानी नि।
लु खाऊ छोरी, खाऊ खाऊ। ल खानु नि। खानुहोस् न, खानुहोस् बाजे।
अच्छा छ, अच्छा नि।
डोरीसँगै बजाइदिनु नि बाजे।
यसरी खानु दामी हुँदछ।
यहाँ खाएको
म काली ह्याट्नी खाते।
मिठो भएछ।
डोरी चाहिँ बाङ्गो छ।
त्यति नै अब।
छिटो खाना, पक पक खानु, ढिलो खानु हुँदैन अरे, कराउँदैछ।